सरकारी तथा सार्वजनिक जग्गा कसरी हडप्ने भन्ने नेकपा एमालेका नेताबाट सिक्नु, अटेरी र जिद्दी कसरी बन्ने ब्रह्मज्ञान पाउन अध्यक्ष केपी ओलीको सङ्गत गर्नु। सरकारी जग्गा हडप्ने राम्रो कला एमालेका नेताहरूसँग छ। देश बनाउने आइडिया नभए पनि एमालेका नेताहरूसँग कसरी देश खोक्रो पार्ने र आसेपासेलाई पोस्ने एक सा एक फर्मुला छन्। एमालेका नेताहरूले आफ्नो लागि निजी घर बनाउनका लागि मात्रै होइन, पार्टी कार्यालयसम्म सार्वजनिक जग्गा कब्जा गरेरै सञ्चालन गर्न खप्पिस छन्। त्यसैले त उपाध्यक्ष विष्णु पौडेल विरुद्ध नक्कली सुकुम्बासीको नाममा सरकारी जग्गा हडप्न अनेक दाउपेच गरेको आरोप छ। ललिता निवासको सार्वजनिक जग्गा सेटिङ मिलाएर कौडीको भाउमा खरिद गरेकोमा पछि फिर्ता गर्ने निर्णय गरेका थिए। ललिता निवास जग्गा काण्डमा मुछिएका अरू जेलमा सडिरहँदा शक्तिको आडमा पौडेलले उन्मुक्ति पाएका थिए। अहिले पौडेल सम्पत्ति शुद्धिकरणको आरोपमा प्रहरी खोरमा जाकिएका छन्। व्यक्तिगत मात्रै नभएर विभिन्न दिवंगत नेताहरूको नाममा पनि यो पार्टीले सार्वजनिक जग्गा हडप्दै आएको छ। एमाले आफ्नो पार्टीका नेताहरूको नाममा प्रतिष्ठान बनाउने र अन्तिममा आफ्नै नेता कार्यकर्ताहरूले हाली मुहाली चलाउने गरेका छन्। सुरुमा सामाजिक कार्यका लागि भन्ने, तर पछि त्यसलाई पार्टी र नेताहरूको स्वार्थमा प्रयोग गर्ने प्रवृत्ति नेकपा एमालेमा हावी छ। त्यसको पुष्टि गर्ने आधार नेकपा एमालेको मुख्यालय नै सार्वजनिक जग्गा कब्जा गरेर बसेको छ। विगत 5 वर्षदेखि ललितपुरको च्यासल स्थित तुलसीलाल अमात्य स्मृति प्रतिष्ठान रहेको सार्वजनिक जग्गामा बनेका भवनबाट पार्टी गतिविधिहरू सञ्चालन गर्दै आएको छ। बाले नेतृत्वको सरकार आएपछि गत वैशाख तेस्रो साता एमाले मुख्यालय सहितका सार्वजनिक स्थलमा रहेका कार्यालयहरूलाई खाली गर्न सार्वजनिक सूचना जारी भएको थियो। तर सार्वजनिक सूचना जारी भएको झन्डै 2 महिनामा पनि एमाले पार्टी मुख्यालय सार्न कुनै सुरसार नै गरेको देखिएको छैन। पार्टी कार्यालय सार्नका लागि एमाले कुनै चाजो पाजो मिलाएको छैन। सरकारले विनम्रताका साथ पार्टी कार्यालय सार्न सूचना जारी गरे पनि नेकपा एमाले कानमा तेल हालेर बसेको छ। रमाइलो त एमाले मुख्यालयको सुरक्षाका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। भूमि व्यवस्थापन सहकारी तथा गरिबी निवारण मन्त्रालयले सार्वजनिक सूचना जारी गर्दै भोगाधिकार लिएर सार्वजनिक सम्पत्तिमा रहेका कार्यालय तथा प्रतिष्ठानहरूलाई तत्काल खाली गर्न सूचना निकालेको थियो। भोगाधिकार लिएका तर लिजमा नगएका कार्यालयहरूलाई सरकारले त्यहाँबाट हट्न भनेको थियो। च्यासल स्थित एमाले मुख्यालय रहेको 12 रोपनी 6 आना 5 पैसा 3 दाम सरकारी जग्गालाई सरकारले 2058 सालमा तुलसीलाल अमात्य प्रतिष्ठानलाई भोगाधिकार दिएको थियो। सार्वजनिक स्थलमा प्रतिष्ठानले आफ्नो कार्यालय सहितका संरचना बनाए पनि लिज सम्झौता गरेको थिएन। 2078 सालमा प्रतिष्ठानसँग आग्रह गरेर एमाले आफ्नो कार्यालय सारेको थियो। झन्डै 5 वर्षदेखि नेकपा एमाले प्रतिष्ठानकै जग्गामा बनेको भवनबाटै पार्टी गतिविधि सञ्चालन गर्दै आएको छ। यसो त एमाले धुम्बाराही स्थित पासाङ लामो स्मृति प्रतिष्ठानको भवनमा पनि पार्टी मुख्यालय बसाएको थियो, तर पछि त्यहाँको कार्यालय साँघुरो भएपछि थापाथली स्थित एक मारवाडीको निजी घरमा पनि पार्टी